यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ, बाँचेकै छ।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
आजभोलि हाम्रो पार्टीले मेचीकाली अभियान सुरु गरेको छ। त्यसमा घर दैलो कार्यक्रम आम जनतालाई हाम्रो 30 गते कार्यक्रम छ। यही 30 गते, यो 30 गते सम्पूर्ण जनतालाई यो लम्हैको बगैँचामा आउन र हाम्रो कार्यक्रम, हाम्रा नेताहरूको कार्यक्रम सुन्नको लागि निमन्त्रणा कार्ड बोकेर घर दैलोमा हिँडेका छौँ हामी। त्यसैमा व्यस्त छौँ।
मेची महाकाली अभियान भनेर यहाँहरू हिँड्नु भएको छ, किन आवश्यक पर्यो मेची महाकाली अभियान?
यो अभियान किन महत्त्व छ भने, यो अभियानलाई हामीले सञ्चालन किन गर्न पर्यो भने हाम्रो पार्टीलाई विभिन्न राजनीतिक दलहरूले, विशेष गरेर मधेस केन्द्रित दलहरूले यो संविधानमा हामी मधेसीका अधिकारहरू खोसिएका छन्, हामी दलितका अधिकारहरू खोसिएका छन्, जनजातिका अधिकारहरू खोसिएका छन्, यो संविधान राम्रो छैन, उत्कृष्ट छैन, यो संविधानलाई फेर्नुपर्छ अथवा जलाउन समेत जलाए, अब यस्तो किसिमको कुराहरू आइरहेको बेला हामीहरूले यो संविधान पुरा 100% पुरो त हामी भन्दैनौँ, तर पनि यो संविधान धेरै अग्रगामी छ, जनताका धेरै अधिकारहरू यसमा लेखिएको छ। यसलाई फेरि हामीले यताउता गऱ्यौँ भने भोलि बिहान यिनी अधिकारहरू संस्थागत हुन सक्दैनन्। त्यस कारणले प्राप्त उपलब्धिहरूलाई रक्षा गर्नको लागि यो संविधानलाई कार्यान्वयनको पक्षमा जानुपर्छ भन्ने भनाइ हाम्रो पार्टीले राखिरहँदा हामीलाई यिनीहरूको विरोधीको रूपमा संज्ञा दिइँदैछ। विरोधीको संज्ञा दिएपछि हामी जनताको घर दैलोमा गएर हाम्रो पार्टीले चलाएको यो अभियान मार्फत हाम्रो पार्टीका नीति विचार कार्यक्रम र यो संविधानप्रति भएका हाम्रो दृष्टिकोण, त्यसमा यो संविधानमा भएका कुराहरू, जनताका अधिकारहरू के के सुनिश्चित छन् र के चिजहरू अब अलिकति अपुरो छन्, तिनी अपुरोहरूलाई कसरी पुरा गर्ने र मधेसीले उठाइरहेका मुद्दा ठिक हुन् कि होइनन्, यिनी मुद्दामा यिनले भनेअनुसार नेपाली जनताको साँच्चै मधेसीहरूको, दलितहरूको, त्यसपछि गएर जनजातिहरूको, थारूहरूको अधिकार के खोसिएकै हो त भन्ने विषयमा हामीले जनतालाई प्रश्न पार्न र हामी यिनी जनताहरूको विरोधी होइनौँ, हामी यिनी जनताबाट ठुलो भएको पार्टी हौँ, हामी यिनी जनताको बिचमा छौँ, हामी मधेसीको बिचमा छौँ, थारूहरूको बिचमा छौँ, जनजातिहरूको बिचमा छौँ।
अहिलेसम्म नेपालमा भएका परिवर्तनहरू आन्दोलनबाटै स्थापित भएका छन्। त्यही बुझेर मधेसी दलले पनि आन्दोलनबाटै आफ्नो माग स्थापित गर्न खोजेका छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो कुरो ठिक हो, आन्दोलनबाट मागहरू स्थापित भएका छन्, तर जनताको बिचमा जानै परेको छ। आन्दोलनबाट स्थापित भएका मागलाई संस्थागत गर्न त जनताको बिचबाट म्यान्डेट लिएर अगाडि बढ्नै पर्छ। आन्दोलन एउटा ठुला ठुला तानाशाहलाई गिराउनको लागि हुन्छन्, ठुला ठुला एउटा राज्य व्यवस्थालाई हटाउनको लागि आन्दोलन हुन्छ। मधेसवादी दलहरूले उठाएको आन्दोलन राज्य व्यवस्था हटाउनको लागि होइन, यही संविधान बमोजिम चल्नको लागि हो।
संविधानमा आफ्ना कुरा समेटिएनन् भनेर पो आन्दोलन गरे हो त मधेसी दलहरूले, अझै पनि आन्दोलित भएको छन् उनीहरू।
यस्तो हो, त्यसो भए हाम्रा कुरा पनि संविधानमा समेटेका छन्। हामी आन्दोलनमा जाउँ, देश शान्ति हुन्छ। हाम्रा पनि छुट्या छन्। हामी तपाईँहरू घोषणापत्रमै लेखेका कुराहरू धेरै छुट्या छन्। जनताको घर घरमा हाम्रो घोषणापत्र छ। हाम्रो घोषणापत्र हेर्नुहोस् र अहिलेको संविधान हेर्नुहोस्, कति कुरा एमाले छोड्न परेको छ। अनि एमाले आन्दोलनमा जाने, मेरो कुरो राख्न तर म अगाडि बढ्दैन भन्ने टस कि मस पार्ने देशलाई, त्यस्तै हो। मधेसीहरूका पनि धेरै मागहरू, धेरै मुद्दाहरू छुटेका होलान्, त्यो छुट्या छैनन् म भन्न चाहन्न। उहाँहरूका छुटेका मुद्दालाई संस्थागत गर्ने त ठाउँ छ त, जनताको बिचमा जाने, त्यसपछि जनताको बिचमा गएर प्रतिस्पर्धाबाट अगाडि बढ्ने, त्यसपछि गएर जनताको मत लिएर आफ्ना कुराहरू सामेल गर्ने। भोलि बिहान त्यही मुद्दा त्यही पर्खेर हामी पनि बसेका छौँ। हाम्रा मुद्दा छुट्या छन्, जनताको बिचमा जान्छौँ, त्यसपछि जनताको मतबाट पाएको प्राप्त अधिकारबाट हामीले आफ्ना कुराहरू संस्थागत गर्छौँ भनेर हामीले पर्खिन पर्ने। मधेस दलले त्यो पर्खाइ किन नसक्ने? मधेसवादी दलहरूले त्यो कुरो किन नपर्खिने? त्यसपछि अर्कालाई आरोप लगाउने, हामीलाई हामी फलानु विरोधी र ढिस्कानो विरोधी भन्ने, हामीलाई भने जस्तै उनीहरूलाई हामीले भन्दै हिँड्ने, हामी भन्दैनौँ मधेसवादी दल विरोधी हाम्रो विरोधी होइनन्। हामीले मधेसवादी दललाई विरोधी भन्दैनौँ, जनता विरोधी भन्दैनौँ, पहाडियाहरूको विरोधी भन्दैनौँ। यो सिङ्गो देशको सबैभन्दा धेरै भूगोल, तराईभन्दा धेरै भूगोल त पहाड हिमाल छ। त्यो हिमाल र पहाडको विरोधी भन्दैनौँ हामीले मधेसीलाई। तिनी पनि राजनीतिक दलका नेताहरू हुन्, त्यो पनि राजनीतिक दल हो भन्छौँ हामी, यो नेपालकै राजनीतिक दल हो भन्छौँ। उहाँहरूले त्यता पनि भोलि बिहान आजका दिन मात्रै होइन, यो मधेसमा मात्र राजनीति गर्ने होइन, नेपाल सिङ्गो नेपालको राजनीतिक दलले, नेपालमा दर्ता भएको राजनीतिक दलले पुरै नेपालको के भन्छ ऊ गर्नुपर्छ, नेतृत्व गर्नुपर्छ। त्यो नेतृत्व गर्ने हिम्मतका साथ मधेसवादी दलहरू आउनुपर्छ, त्यहाँसम्म पुग्नुपर्छ हामी भन्छौँ।
हामी जसरी पहाड तराई हिमाल सबै ठाउँमा फिजिएका छौँ, त्यसै मधेस दलहरू पनि फिजिउन्। यिनी टुक्रा टुक्राको रूपमा नबाँडिउन्, पार्टी नफुटुन्। पार्टी फुट्यो भने पार्टी कमजोर भयो भने जनता कमजोर हुन्छ। पार्टी बलियो हुनुपर्छ बहुदलीय व्यवस्थामा। एउटा पार्टी फुट्योला खुसी भएर आहा गर्ने हामी होइनौँ। हाम्रो पार्टी पनि फुट्नु हुँदैन, बलियो हुनुपर्छ। अरू पार्टी पनि प्रतिस्पर्धा गर्न लायक एकदम शानदार भयो भने बल्ल जनताले सही इन्साफ पाउँछन्, बल्ल राष्ट्र सही ट्र्याकमा जान्छ। यो टुक्रा टुक्रा भयो भने पार्टी भए पनि यता पनि लिसिक र फिसिक गर्ने भयो हुनाले देश अगाडि बढ्न सक्दैन। त्यस कारणले पार्टी बलियो हुन्, मधेसवादी सिङ्गो एउटा पार्टी बनोस्। पुरा देशभरि मधेसवादी दल बोल्दा देशले सोच्न पर्ने अवस्था आओस्, सबै राजनीतिक दलहरू झनन्न हुने किसिमको स्थिति आओस् न, त्यस्तो मधेसवादी दलहरू बनुन् भन्छौँ हामी, त्यति सक्षम बनुन् भन्छौँ। यिनीलाई कमजोर भइजाउन्, पत्ता साफ भइजाओस् भन्ने पक्षमा हामी छैनौँ। तर मधेसवादी दलहरूले हामीलाई पत्ता साफै गर्ने, मधेसबाट लखेट्ने भन्नुहुन्छ, हामी त्यो भन्ने पक्षमा छैनौँ। प्रजातन्त्र भनेकै यही हो
भन्ने बेला बलियो हुनुपर्छ भन्ने, फेरि विधेयक पास गर्न अवरोध गर्ने तपाईँको पार्टी।
तपाईँ जता पनि घुम्नुहुन्छ त्यही कुरोमा आउनुहुन्छ। एकचोटि भन्दा म यही कुरो दोहोऱ्याइरहँदा पुरै सिङ्गो तपाईँको कति एक घन्टाको टाइम छ, त्यो टाइममा एउटै कुरो मात्रै गरिरह्यो भने जनताले अरू कुरा पाउँदैनन्। हामीले हाम्रा कुरा राखिसक्यौँ। हामी संविधान संशोधन गर्न पर्छ, गर्न हुँदैन भन्ने पक्षमा छैनौँ। ठिक छ, संशोधन गर्नुहोस्, तर जुन विधेयक पेश गर्नुभएको छ त्यो हामीले मान्दैनौँ।
30 गते सार्वजनिक बगैँचा, लमैको सार्वजनिक बगैँचामा यहाँले अभियानको कार्यक्रमको जनसभा भन्नुभएको छ। दाङमा एउटा मात्रै कार्यक्रम हो अथवा थप अरू कार्यक्रम पनि छ?
होइन, घोराइमा पनि छ कार्यक्रम।
घोराइमा कस्तो कार्यक्रम छ?
घोराइमा कार्यक्रम साँझ बास बस्ने, त्यसपछि गएर साँझ गएको बेलामा त्यो अलि छिटो लगभग 5 बजीतिर पुगिसकेपछि त्यहाँ भएका जनताहरूसँग बिच बस्ने र भेटघाट कार्यक्रम जस्तो छ साँझ
जनसांस्कृतिक पनि छ कहाँ?
छ घोराइमा।
घोराइमै छ। त्यसपछि तुलसीपुरमा पनि छ?
तुलसीपुरमा कार्यक्रम केन्द्र हामीले यहाँ कार्यक्रम सेटिङ गरेका थियौँ, तर केन्द्र व्यस्त भएको कारणले तुलसीपुरमा सम्भावना छैन।
तुलसीपुरमा छैन। यहाँको कार्यक्रम सकेर नेपालगञ्जतिर बिदाई हुन्छ।
हो, बिदाई हुन्छ
बिथोल्न त यहाँको सभा सक्दैनन् भन्नुभएको छ। यति तपाईँहरूको पूर्व तयारी के छ?
नै। अब
तपाईँहरू पनि भिड्नेमा हुनुहुन्छ?
न हामी भिड्दैनौँ, जनताको बिचमा भिडेर काम हुँदैन। भिडेर काम हुने बेलामा त यो 62 63 भन्दा माओवादीहरू धेरै भिडे हुन्, देख्नुभयो, सारा ग्रेनेड बोकेर बम ब्लास्टिङ गर्दै हिँडेका हुन्। त्यस कारणले गर्दा अन्तिममा शान्ति सुरक्षा शान्ति तरिकाले शान्तिपूर्ण तरिकाले अगाडि बढ्न सबैलाई बाध्यता गराए भयौँ। त्यस कारण भिड्ने पक्षमा हामी छैनौँ, भिड्नै पर्दैन, जनताहरू भिड्दैनन्, त्यस्तो भिड्ने पक्षमा छैनन्
त्यो सभा मात्रै सफल पार्न के कस्तो तयारी गर्नुभएको छ त? अब अहिलेसम्म जनता ल्याउने घर दैलो कार्यक्रम, पर्चा पम्पलेट बाँड्ने, प्रचार प्रसार गर्ने सम्पन्न भयो। त्यो सभालाई मात्रै केन्द्रित राखेर 30 गतेको सभा सम्पन्न गर्न कस्तो कार्यक्रम गर्नुभएको छ?
नै। 30 गतेको सभा सम्पन्न गर्नलाई अब सम्पन्न गर्नलाई जनता बोलाउने काम भयो, जनताहरूको घर दैलोमा पुग्ने काम भयो, पर्चा पम्पलेट बाँड्ने काम भयो, आफ्ना कुरा बुझाउने काम जनताको घर दैलोमा पुगेर गर्ने काम भयो। अब सम्पन्न गर्नलाई अब के भन्छ नै यहाँको शान्ति सुरक्षाको लागि त्यसपछि गएर यहाँका प्रहरी प्रशासनदेखि लिएर सुरक्षाकर्मीलाई जानकारी गराउने केन्द्रले गराएको कुरो हो, यो हामीले गर्न पर्दैन। केन्द्र मार्फतै अब केन्द्रले जो के भन्छ नै त्यो व्यवस्थापन गरेको छ, यो सरकारको जिम्मेवारीभित्र कुरा पर्छ। हामी राजनीतिक दलहरूको कार्यक्रम आयोजना गर्ने हो, जनताहरूलाई ल्याउने हो, आफ्ना कुरा राख्ने हो, त्यसलाई सुरक्षा दिने काम सरकारको हो। अब त्यस कारणले गर्दाखेरि हामी अरू केही योजना गर्नु परिराख्दैन, हेरफेर गर्ने भनेको छ। तर यो के हो भने निर्वाचन नगराउने चाल हो। स्थानीय निर्वाचन मात्रै हामीले त निर्वाचन नगराउने चाल हो, यसलाई निर्वाचन जबरजस्त रूपमा गराउनुपर्छ भन्ने पक्षमा हामी छौँ।
तपाईँको पार्टीले त्यसरी बुझाएको छ यसलाई।
किनभने अब निर्वाचनमा जाने बेलामा स्थानीय निकायको टुङ्गो लगाइरहेको छैन, त्यसमा टुङ्गो लागेर आयोगले ल्याउँछ, अर्को बहानामा भित्र पठाइदिन्छ, फेरि फिर्ता पठाइदिन्छ। यसले गर्नुपर्ने अब यही 744 भए पनि राजपत्रमा उल्लेख गर्न पर्यो नि। बढाउने घटाउने त भोलि फेरि संविधान, भोलि फेरि विभिन्न प्रदेशका निर्वाचन हुन्छन्, त्यसपछि केन्द्रका निर्वाचन हुन्छन्, स्थानीय निर्वाचनहरू हुन्छन्। ती निर्वाचनले यो जनतालाई अलिकति अप्ठ्यारो पर्यो, यो ठाउँ सुगम भएन, जनतालाई सुगम बनाउन खोज्या झन् दुर्गम हुने अवस्था पर्यो। त्यस कारणले यसलाई सच्याउनु पर्छ भने त भोलि पनि सच्याउने ठाउँ छ नि, थपघट गर्ने ठाउँ त छँदैछ नि। अहिले सबै सकिएको भन्ने जसरी लागेको लागे अहिले सबै यिनीहरूले मिलाल्ने हुन् भने भोलि हामीले के काम गर्ने? अरू राजनीतिक दल अझ हामीभन्दा तलका पिँढीले के गर्ने? सबै काम अहिले सब सक्न लागेका छन्, यो फेरि कहिले सकिन्न। यो बढाउँदै जाने पनि 744 भयो, भोलि 750 हुन्छ, भोलि 760 हुन्छ, त्यसपछि हिजोकै 3900 हुन्छ।
अनि के हो त? अनि एउटा सारमा एउटा, रूपमा अर्को, रूपमा अर्का, सारमा अर्को, यस्तो गर्न खोज्यो भने यो हुन नसक्ने कुरो हो। जति तान्यो तानिरहने, जति गराए गराइरहने, यो चाहिँ गर्न नखोजेको कुरो हो।
अब स्थानीय तहको निर्वाचन होला त रतनजी?
हुन्छ, गर्नुपर्छ।
कस्तो छ त तयारी तपाईँहरूको?
हाम्रो तयारी त सधैँ पार्टी जनताको घर दैलोको बिचमा छ भनेर मैले अघि नै भनिसकेँ। त्यस कारणले हामी आफ्नो तरिकाबाट संविधान सभाको निर्वाचन हुने बित्तिकै संविधान जारी हामी तयारी छौँ।
मुखले मात्रै भन्ने हो कि तपाईँहरूले पनि अथवा भित्रैबाट तपाईँहरूको पार्टी पनि चुनाव चाहन्छ?
हामी भित्रैबाट चाहन्छौँ। भित्रैबाट किन चाहन्छौँ भने अहिले आएका सरकारले पठाएका बजेटहरू, जति बजेटहरू छन् यिनी वास्तविक जनताको आवश्यकताभन्दा बाहिर गइरहेका छन्। त्यो यो के भन्छ नै विभिन्न किसिमका उपभोक्ता समितिहरू गठन गर्ने, त्यसपछि गएर त्यो उपभोक्ता समितिहरूबाट काम गर्ने, कति बजेट फ्रिज जाने, यिनी प्रक्रिया जुन छन् त्यहाँ स्थानीय निकायमा अखुवारी गर्ने मान्छे छैन। राजनीतिक दलको छ त सर्वदलीय संयन्त्र छ, त्यो कुनै जिम्मा, कुनै दललाई जिम्मा छैन। त्यो किनभने त्यो दलले आए पनि हुन्छ नआए पनि हुन्छ,
सर्वदलीय भए त झन् राम्रो हुनुपर्ने होइन र सबै दल भएपछि?
जिम्मेवारी भएन। त सर्वदलीय पुगोस् त जनताबाट म्यान्डेट लिएर जाओस् न, कसले कसलाई भन्ने, को जनताले कसलाई भन्ने ठाउँै थाहा छैन र पकड्ने छैन नि। जनताले आफै म्यान्डेट दिएर आफूले चुनाव जिताएर पठाएको मान्छेलाई त कान समातेर काम गराउन सक्छ नि, अहिले छैन। हात जोडिरहेको छ जनताले। राजनीतिक दलले भन्छ, हामीले भन्छौँ जनताको घरमा गएर हात जोड्ने, जनतासँग मत माग्ने र जनताको काम गर्ने, उत्कृष्टता हासिल गरेर अगाडि बढ्ने हाम्रो भनाइ त्यो छ। अहिले जनताले आफ्नो काम गराउन हामीसँग हात जोड्न पर्ने अवस्था छ। मालिकले हामीसँग हात जोड्ने, हामीले उता हात जोड्ने, उल्टो भइरहेछ। त्यस कारणले गर्दा जनतालाई अधिकार दियौँ भनेर हामीले भनिराखेका छौँ। तर यिनी स्थानीय निकाय सबैभन्दा धेरै जनताले प्रत्यक्ष सम्बन्ध राख्ने चिजको निर्वाचन अहिले गुन्जाइस 20 वर्ष भयो। सबैभन्दा नजिकको सरकार जनताको स्थानीय निकाय हो। त्यो स्थानीय निकायमा जनताको प्रत्यक्ष प्रभाव पर्छ जनतालाई र पहुँच पनि जनताको हुन्छ। त्यो चिज डामाडोल छ। अनि कसरी प्रजातन्त्र अगाडि बढ्छ? देश यो अटस मटस भएको अगाडि बढ्न नसकेको कारणै यही छ। नेपाल सरकारका विकासका बजेटहरू 50% पनि काम हुँदैनन्, 50% फ्रिज हुँदै गइरहेको छ। देशमा पैसाको थुप्रो लाग्ने अवस्था आउन लाग्यो काम नभएर। त्यस कारणले गर्दा देशमा विकास निर्माणका कामहरू सुस्त गतिमा जान लागे, भएको पैसा पनि छुट्याइएको रकम पनि फ्रिज हुन लागे। त्यस कारणले विकास बहुत मन्द गतिमा गइरहेको छ। त्यस कारणले देश अप्ठ्यारोमा परेको छ। त्यस कारणले निर्वाचन जरुरी छ। हामीले चुनाव जित्ने र हार्नेसँग सम्बन्ध होइन, देशले चुनाव जित्ने हो, जनताले चुनाव जित्ने हो। एउटा पार्टी कुनै समयमा हराउन पनि सक्छ।
तपाईँहरू हार्ने भए पनि जानुहुन्छ चुनावमा,
हामी जस्तो सुकै अवस्था पनि भोग्न तयार छौँ। जनताको बिचमा गएर भाग्दैन, एमाले भाग्दैन।
चुनावबाट भाग्दैन।
एमाले जुनसुकै जनताले दिएको जिम्मेवारी पुरा गर्छ। छपक्क लाएर घर बस्ने जिम्मेवारी दियो पनि घरै बस्छ। काम गर्ने जनता देश र राष्ट्रलाई अगाडि बढाउने काममा लागेर जनताको सेवा गर्ने जिम्मेवारी दियो भने त्यो गर्न तयार छ। हामी जस्तो भूमिका दिन्छ जनतालाई, जस्तो रोल खेल भन्छ त्यो रोलमा हामी तयार छौँ।
जिज्ञासा छलफलका विषयहरू धेरै हुँदाहुँदै पनि लगभग हामी समयको अन्त्यतिर पुगेका छौँ। सङ्केत प्राप्त भएको छ। अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई र दङ्गाली नागरिकलाई यही अभियान र चुनावकै सेरोफेरोमा रहेर के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिले त म तपाईँहरूको यो टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। हाम्रा कुरा जनताको बिचमा पुर्याउने र जनताले हामी कुन बाटोमा हिँडिरहेका छौँ भन्ने कुरा जनताले थाहा पाउने यो माध्यम त्यो तपाईँहरूले प्रशस्त रूपमा जुन दिनुभएको छ, अवसर दिनुभएको छ राप्ती यो टेलिभिजनलाई अनि तपाईँ भानु जोशीलाई, त्यसपछि सञ्चालक अरुण विशीलाई धन्यवाद दिन चाहन्छु। र म यो उसलाई श्रोताहरूलाई, नागरिकहरूलाई, जनताहरूलाई के भन्न चाहन्छु भने सधैँ धेरैजसो मलाई यो टिभीमा देख्नुहुन्छ उहाँहरूले, धेरैजसो आउनुपर्छ। तर कुरो के छ भने सन्दर्भ भएको हुनाले सन्दर्भ सामग्रीको आधारमा हामी पनि रेडियो टेलिभिजनमा ल हामीलाई एकपल्ट हाम्रा कुरा जनताको बिचमा पुर्याउन दिनुहोस् भनेर रिक्वेस्ट गर्ने काम गरिरहेका छौँ। राजनीतिक दलहरूको त्यो भूमिका पनि हो, आफ्ना कुरा पत्रकार मार्फत बाहिर पठाउने हो, मिडिया मार्फत बाहिर पठाउने हो। त्यस कारणले हामीले रिक्वेस्ट गरेको बेला, हामीले अनुरोध गरेको बेला यो टिभीले, यो च्यानलले हामीलाई सहयोग गरिरहेको छ। यसलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो अहिले यो राष्ट्रिय अभियान चालु भएको छ, मेची महाकाली अभियान जो सुरु भएको छ, यो अभियानमा हामी जनताको घर दैलोमा पुगेका छौँ।
30 गते हुन लागेको अहिलेको होली जनतासँग केपी ओली, दङ्गालीसँग केपी ओली भन्ने यो बगैँचामा लमहीको सार्वजनिक बगैँचामा हुने जुन कार्यक्रममा छ, यो कार्यक्रम जनताको घर दैलोमा पुगेका छौँ र जति जनताहरूको घर दैलोमा निमन्त्रणा कार्डहरू पुगेको छ, यदि पुगेको छैन भने यो टेलिभिजनबाट गएको जतिले सुन्नुहुन्छ उहाँहरू सबलाई चुले निम्तो छ त्यो कार्यक्रममा सहभागीको लागि। त्यो कार्यक्रममा सहभागी भइदिन सबलाई अनुरोध गर्दछु। र हाम्रा कुराहरू कति नबुझेका कुराहरू हामी बिचमा भेटिँदा पनि जाति पनि यिनी कुराहरू उठाएर हामीसँग छलफल बहस गर्न सक्नुहुन्छ सबै जनताले। त्यो छलफल र बहसको लागि हामीसँग तमाम नेताहरू सामनेमा हुनुहुन्छ। जहाँ जानुस् एमालेका नेता भेटाउनुहुन्छ, जुन चोकमा जानुस् एमाले भेटिनुहुन्छ, जुन गाविसमा जानुस् एमालेका नेता भेटाउनुहुन्छ, जुन वार्डमा जानुस् एमालेका नेता भेटाउनुहुन्छ। ती नेताहरूसँग आफूलाई राखेका जिज्ञासा राख्नुहोस् र ती नेता कार्यकर्ताहरूले कहीँ पनि झर्को नमानेर आफ्नो जवाब दिनुहुनेछ। म र पार्टीको क्षेत्र नम्बर 1 को क्षेत्रीय अध्यक्षको हैसियतले सम्पूर्ण नेता कार्यकर्ताहरूलाई अनुरोध पनि गर्न चाहन्छु, हाम्रो पार्टीभित्र लागेको जुन ब्लेम मधेस विरोधी, त्यसपछि थारू विरोधी, जनजाति विरोधी, दलित विरोधी भन्ने जुन नारा लागेको छ, यो कुरो, यो आफ्नो घर आफूलाई लागेको फोहोर, यो जुन आरोप छ, यो आरोप चिर्न सम्पूर्ण कार्यकर्ताहरू तयारका साथ भएर बस्न, जहाँ जसरी आउँछ त्यसको जवाब सहित हाँसेर मुस्कान सहित सेवा दिन जनतालाई अनुरोध गर्न र त्यो आफ्ना कुराहरू बुझाउन सम्पूर्ण नेता कार्यकर्ताहरूलाई अनुरोध गर्छु। र त्यो जिम्मेवारी हामी बिचमा आएको छ, देश र जनतालाई सही तरिकाले निकास दिने, यो देशलाई अग्रगामी छलाङ मार्ने तर्फमा लाग्नको लागि हामीले नेतृत्वदायी भूमिका निर्वाह गर्न परेको छ। गलत नहोस्। अहिले आइरहेको निर्वाचनमा जो निर्वाचन स्थानीय निर्वाचन आइरहेको छ, घोषणा भएको छ वैशाख 31 गते, त्यो निर्वाचनमा आफ्नो पार्टीलाई अब्बल दर्जाको पार्टी बनाउन र पहिलो पार्टी बनाउने अभियानमा सम्पूर्ण नेता कार्यकर्ता र सम्पूर्ण जनतालाई त्यो अभियानमा सामेल हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
आफ्नो अभियान जस्तो व्यस्त कामलाई पनि थाती राखेर हाम्रो स्टुडियोमा आए आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।